सावित्रा भण्डारी भनेको अहिले नेपाल मात्र होइन, युरोपमा गएर व्यावसायिक लिग खेल्ने भइसकिन्।
हजुर हजुर हजुर।
उनी अहिले सर्वाधिक गोलकर्ता भएकी छिन्।
उहुँ,
उनी अहिले एसियाको सबैभन्दा टप स्कोरर स्ट्राइकर मध्येमा गणना हुन थालेको छ।
उहुँ,
भनेपछि यो कारणले उनको बनाउँ भन्ने मलाई दिमागमा लाग्यो।
हजुर। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी विशेषतः खेल क्षेत्रमा केन्द्रित रहनेछ। त्यसमा पनि फुटबल खेलको विकास र विस्तारको विषयमा आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालको खेल क्षेत्रको विकास र विस्तारमा चाहिँ निकै फड्को मारिरहेको अवस्था छ। हरेक खेलमा नेपाली खेलाडीले चाहिँ उत्कृष्ट प्रदर्शनका साथै आशा लाग्दो प्रदर्शन गरिरहेको अवस्था छ। विशेषतः फुटबल खेलको विकास र विस्तार कसरी भइरहेको छ भन्ने विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सरस्वती क्लबका अध्यक्ष उत्तम भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अलिकति उहाँको पनि कुराकानी गर्दा उहाँ चाहिँ लामो समयदेखि फुटबल को खेलमा सक्रिय हुनुहुन्छ। विगत 35 वर्षदेखि निरन्तर रूपमा खेल क्षेत्रमा सक्रिय हुनुहुन्छ। आफू खेल्दै खेलाडी निर्माण गर्नमा उहाँको भूमिका चाहिँ अतुलनीय रहेको छ। थप कुराकानी हामी उहाँसँगै गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार।
हजुर हस्, धन्यवाद, नमस्कार।
बसौँ न सर।
हजुर हस्, हस् नमस्कार।
आराम हुनुहुन्छ सर? हजुर, आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छु।
चिया लिने गर्नुभएको छ कि छैन सर? चिया लिँदै कुराकानी गरौँ न त।
चिया ब्ल्याक टी एकदम। हजुर,
हजुर हजुर। अनि कति व्यस्त हुनुहुन्छ सर अहिले यो पछिल्लो समयमा?
अहिले व्यस्तै छु म। मेरो आफ्नै क्लब जसको म अध्यक्ष छु, त्यो क्लबले चाहिँ अलिकता सामाजिक गतिविधिहरू पनि अहिले अगाडि बढाइरहेको छ र हामीले हाम्रो गौरवको रूपमा लिएको खेलको अलावा सामाजिक उत्तरदायित्व अन्तर्गत सरस्वती वाटिका भन्ने कोटेश्वर हाइवेमै पर्छ, पार्क बनाएको, त्यो लामो समयदेखि हो।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
त्यसलाई चाहिँ अहिले फेरि बिचमा विभिन्न कारणले त्यसको ब्युटिफिकेसनमा, सौन्दर्यीकरणमा अलिकति कमी कमजोरी भइरहेकोमा अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको साथ र सहयोगमा त्यसलाई राम्रो सुन्दर बनाउने अभियानमा छौँ र त्यसमै व्यस्त छु।
हजुर। हजुर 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 हजुर। अब क्लबले गरिरहेको कामको विषयमा हामी कुराकानी गर्ने नै छौँ सर।
हजुर
अलिकति सुरुवातमा म यहाँकै कुराकानी जोड्न चाहन्छु।
हजुर।
यहाँ चाहिँ अब खेलमा कसरी लाग्नुभयो, खेल क्षेत्रलाई कसरी रोज्नुभयो सर, कसरी मोडिनुभयो?
हेर्नुहोस्, नेपालमा खेलकुदमा नलागौँ भन्ने त सायद कोही पनि बच्चा हुँदैन होला, किन सब जीवनको सुरुवात त बच्चाबाटै हुन्छ।
हजुर।
बच्चामा हुँदा हामी जस्तो अहिले उदाहरणको लागि सावित्रा भण्डारी साम्बा, उसले पनि आजको युगमा मोजाको भकुन्डोबाट सुरु गरेको, घरमा आमाको पिटाइ खाएर फुटबल खेलेको, फुटबल खेल्यो खेल्यो घर गएपछि खाना न अब आमाको गाली खानुपर्छ, त्योभन्दा खानै नखाने भनेर खानै नखाइकन लुकेर सुतेको, त्यो परिवेश आज पनि छ नेपाल।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
र फेरि अर्को कुरा नेपालीहरूको चाहिँ फिजिकल कस्तो छ भने स्पोर्ट्स फ्रेन्डली टाइपको छ क्या, खेलकुदको लागि उपयुक्त खालको बडी छ क्या।
हजुर हजुर।
त्यसकारण एकदमै खेलकुदमा जो पनि चाहन्छ सबैलाई मनपर्छ, मलाई पनि मन पर्थ्यो, त्यसै गरी खेल्न थालेँ, थाल्दा थाल्दै खेलाडी भएँ।
हजुर। जस्तो 35 वर्ष अगाडिको खेलकुदको क्षेत्र र अहिले त अब धेरै फरक भइसकेको अवस्था छ नि त सर। त्यतिखेर चाहिँ कस्तो थियो माहौल, अब खेलकुदमा लाग्नु भनौँ न कस्तो थियो त्यो माहौल चाहिँ?
होइन, एकदमै गाह्रो थियो। अहिले पनि त्यतिखेर तपाईँको खेलकुदमा लाग्छु भन्ने मान्छेहरूलाई घरभित्रैबाट च्यालेन्ज हो क्या, के गर्छस् खेलेर, के हुन्छ, कहाँ छ भविष्य, पढ्ने मात्र 1 9 1ले पढ्नुपर्छ, त्यति मात्रै थियो।
हजुर हजुर। हजुर
तर अहिले पछिल्लो समयमा त्यो सोच त परिवर्तन भएको छ, हुँदै गएको छ।
हजुर।
फेरि पनि कहीँ कतै हामीले सोचेअनुसारको प्रगति गर्न नसक्दा, नतिजा दिन नसक्दा, अथवा खेलकुदमा लागेर पनि आफ्नो भविष्य जीवन सुरक्षित छ, सुरक्षित तरिकाले बाँच्न सकिन्छ भन्ने अवस्था चाहिँ अझै बनिसकेको छैन।
हजुर हजुर।
तर इज्जत चाहिँ छ है, अहिले पनि खेलकुदमा लागेर सफल भयो भने इज्जत चाहिँ छ।
हजुर हजुर हजुर। जस्तो यहाँले भनेअनुसार हरेक नेपालीको भनौँ न खेलकुदमा रुचि हुनुपर्ने अवस्था र त्यो व्यावसायिक रूपमा अगाडि बढाउन चाहिँ कतिको असहज थियो? अब यहाँले चाहिँ अब व्यावसायिक रूपमा लाग्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो त सर?
होइन, अब समयले पनि कतिपय कुरा सिकाउँदै आयो।
हजुर हजुर
हिजो तपाईँ हाम्रो घरको उत्पादन खाएर पनि चल्थ्यो, अब अहिले महँगीको समय परिवर्तन भयो, किनभने जीवन त्यति सजिलै नचल्ने भयो, उसको पनि जिम्मेवारी हुने भयो।
हजुर हजुर
अनि सबैलाई के भने चाहियो, आर्थिक रूपमा पनि मजबुत हुनुपर्ने भएपछि व्यावसायिकपन त्यहीँनिरबाट चाहिँ व्यावसायिक हुनैपर्ने बाध्यता भयो र व्यावसायिकतामा गएको पनि छ।
हजुर हजुर
कति गयो भन्दा जति जानुपर्छ त्यति जान सकेको छैन, गाह्रो अवस्था पनि छ, तर व्यावसायिकता पनि गइसकेको छ। धेरै खेलाडीहरू अहिले जस्तो क्रिकेटमा भन्नु भने अहिले पछिल्लो समयमा ठुलो प्रगति भएको छ।
हजुर हजुर। यहाँलाई चाहिँ कति असहज भयो यहाँको भोगाईको कुरा गर्दा चाहिँ?
होइन, मेरो भोगाइमा त हेर्नुहोस्, हामीलाई त असहजै थियो त्यो अवस्थासम्म।
हजुर
आज मात्रै अलि अनुकूल हो त अहिले तपाईँ हामी त्यही व्यावसायिक आफूले हिजो पाएको दुःख, गर्न सकेको कामहरू र समयले सिकाएको पाठको आधारमा अहिले म पनि खेलाडीहरूलाई केही गर्न सकिन्छ भनेर व्यावसायिक रूपमै अलि सक्रिय बनाउन सकिन्छ, उनीहरूलाई खेलकुदमै फुटबलमै लागेर बाँच्ने बचाउने बनाउन सकिन्छ भनेर त्यही हिजोको लेसनबाट सिकेर अहिले अगाडि बढ्दैछु।
हजुर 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 हजुर। यो 35 वर्षको यात्राको कुरा गर्दा यहाँको अनुभव चाहिँ कस्तो रह्यो त?
हजुर, होइन, अनुभव चाहिँ यस्तो हो, तपाईँको खेलकुदमा लागिरहँदाखेरि एकदमै आत्मसन्तुष्टि, यो नसा हो होइन।
हजुर हजुर हजुर
अरू धेरै त्यस्ता हामीभन्दा अग्रज व्यक्तित्वहरू, उदाहरणीय व्यक्तित्वहरू जसले खेलकुदलाई ठुला ठुला योगदानहरू दिनुभएको छ, ती सबैको सबै कथा सुन्दाखेरि यो आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो पाटो हो।
हजुर हजुर हजुर
यसमा सम्मान पनि छ, किनभने एउटा जेनेरेसनपछि आफू खेल्यो, हामीले गुरुहरूलाई मान्थ्यौँ, अब आज हामी चाहिँ पदाधिकारी भयौँ, अध्यक्ष भयौँ, हाम्रा अब अरूले हामीलाई मान्ने, सम्मान गर्ने, श्रद्धा गर्ने एउटा डिसिप्लिनमा रहने छ, एउटा आत्मसम्मान छ, तर त्यो सधैँ त्यो पर्याप्त हुँदैन।
हजुर हजुर हजुर
आत्मसम्मानले मात्रै खान पुग्दैन भन्ने हिसाबले अब आत्मसम्मानका साथसाथै उसलाई स्वरोजगार हुन सक्ने, बाँच्न सक्ने बनाउने अभियानमा छौँ।
हजुर हजुर। जस्तो यहाँलाई चाहिँ लागेन बिचमा कहिले अब यो क्षेत्रले चाहिँ बाँच्न आर्थिक रूपमा निकै कमजोर हुँदो रहेछ या बाँच्न सकिँदो रहेनछ, अब छोड्नु पर्यो भन्ने चाहिँ लागेन?
होइन, त्यही कन्डिसनमा आएर धेरै खेलाडीहरू, धेरै खेलकुदकर्मीहरू पलायन भएका छन्, देशै छोडेका छन्, खेलकुद छोडेका छन्।
हजुर हजुर हजुर। यहाँलाई चाहिँ लागेन? हजुर हजुर
मलाई पनि लाग्यो, तर के भने म आफू मेरो आफ्नै अब अलिकता म केही हुने खाने भएको हुनाले अथवा भनौँ मेरो केही
हजुर। अँ पारिवारिक रूपमा आर्थिक रूपमा भनौँ न अलिकति बलियो भयो भने चाहिँ सहज हुँदो रहेछ।
आर्थिक रूपमा म अलि भएको कारणले नै हो, अरूमा व्यवसाय पनि गर्छु त्यो कारणले पनि हो, नभएदेखि तपाईँको सकिँदैन, सक्दैछ मान्छे त्यसबाट यसबाट डाइभर्ट भएको छ।
हजुर हजुर हजुर
तपाईँ हाम्रो फुटबलको राष्ट्रिय टिमका खेलाडीहरू कतिजना अब अस्ट्रेलिया गए, उनीहरूले बिचरा राष्ट्रको प्रतिनिधित्व गरेर आज पनि हाम्रो नेपालको राष्ट्रिय टिम चाहिँ नि के अरे गेम खेलिरहेको छ होइन।
हजुर हजुर पक्कै पनि। हजुर
हामी ताजिकिस्तानमा अस्ति ताजिकिस्तानसँग हार्यो, हिजो मात्रै तपाईँको अफगानिस्तानलाई 2-0 हराएको छ।
हजुर हजुर
त्यो टिमबाट खेल्ने उनीहरूको इच्छा हुँदा हुँदै पनि यो किन आर्थिक कारणले, परिवारको चिन्ताले, भविष्यको चिन्ताले उनीहरू विदेशिन बाध्य भएका छन्, गाह्रो छ।
हजुर हजुर हजुर। अब क्लबको कुराकानी गरौँ सर। अब यो अब सरस्वती क्लबले भनौँ न अब फुटबलको विकासका लागि कसरी अगाडि बढिरहेको छ यो क्लब?
हजुर, यसको थोरै पृष्ठभूमि मैले राख्न जरुरी हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ अब करिब आजभन्दा 45-50 वर्ष अगाडितिर कोटेश्वरमै हाम्रा अग्रज दाजुहरूले यस्तै अब अर्को धेरै उपाय थिएन, त्यो बेला पनि उहाँहरूले बल प्रयोग गरेको बलहरू कस्तो होला हामी अनुमान गर्न सक्छौँ।
हजुर हजुर हजुर
त्यहाँबाट सुरु गर्दै गर्नुभयो। त्यसपछि 34 सालमा उहाँहरूले चाहिँ एउटा खेलकुद परिषदमा आधी वैधानिक रूपमा दर्ता भएर त्यहाँबाट खेल्न सुरु हुनुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि अब हामी क्रमशः अब जेनेरेसन चेन्ज हुँदै गयो, हामी खेल्दै आयौँ।
हजुर।
डी डिभिजनबाट क्वालिफिकेसन हुँदै त्यहाँबाट सी डिभिजन, बी डिभिजन, म पनि सरस्वती क्लबबाटै खेलेको हो।
यहाँ पनि यसै क्लबमाबाट खेल्थे? हजुर हजुर हजुर
अनि बी डिभिजन हुँदै ए डिभिजनसम्मको हामी यात्रा तय गऱ्यौँ र शहीद स्मारक लिगमा सबैभन्दा ए डिभिजन नै टप डिभिजन हो।
हजुर हजुर हजुर
तर टप डिभिजनमा पुग्यौँ, फेरि कुरा कहाँ आयो भन्दाखेरि आर्थिक रूपमा चाहिँ सम्पन्नताको कुरा आयो। क्लबले खेलाडी राम्रो लिनु पऱ्यो, राम्रो खेलाडीले राम्रो पे गर्नु पऱ्यो।
हजुर
अब हामी 1-2 वर्ष त जसो तसो टिक्यौँ, त्यसपछि फेरि हामी रेलिगेट भएर बीमा आयौँ। अहिले बीमा भएको अवस्था छ।
हजुर हजुर
यसबाट मैले के यो त्यो भइरहँदाखेरि म क्लबको सचिव थिएँ, उपाध्यक्ष थिएँ। अहिले म अध्यक्ष भएर आइरहँदाखेरि मैले के अनुभूति गरेको छु भने क्लबको सोर्स अफ इन्कम रेगुलर भनौँ न, त्यो एउटा नभए हुँदैन।
हजुर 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 हजुर
अर्को क्लबलाई माया गर्नेको सङ्ख्या नबनाइकन हुँदैन, फ्यानहरूको होइन, फ्यान बेस पनि बनाउनु पऱ्यो नि।
हजुर हजुर
रङ्गशालामा फुटबल हेर्न जाँदाखेरि 2-4 हजार आफ्नो क्लबका फ्यान भएर त्यहाँ गएर फुटबल हेरेर हाम्रो खेलाडीलाई पनि ऊर्जा मिल्छ, क्लबको पनि एउटा, यी सबै कुरा मैले बुझेको हुनाले म त्यसलाई नै अहिले पहिला बनाउनेमा छु र त्यो सँगसँगै अनि त्यसपछि फेरि क्लबलाई ए डिभिजनमा लानेछु र यसरी लानेछु कि कहिले पछि फर्केर नहेर्न नपरोस् क्या, त्यसरी लाने मेरो इच्छा छ।
हजुर हजुर हजुर। कस्तो चुनौती छ सर क्लब सञ्चालनको लागि चाहिँ?
धेरै चुनौती छ, धेरै नै चुनौती।
विशेष त आर्थिक रूपमै चुनौती हो।
पहिलो आर्थिक चुनौती, दोस्रो खेलाडीहरूको पनि कम्पिटिसनमा गइसके पछाडि भोलि ए डिभिजनमा खेल्दाखेरि त्यो खालको प्रतिस्पर्धा गर्ने सक्षम खेलाडीहरूको सङ्ख्या, किन भन्दा अहिले जुन अहिले परिवेशमा खेलाडीहरू अहिले पलायन हुने, खेलाडीहरू चाहिँ अब खेलमा लागेर हुन चाहिँ सधैँ हुँदैन भन्ने खालको मनस्थिति हुनुले चाहिँ खेलाडीहरू अलि निराश हुँदै गएका छन्।
हजुर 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 हजुर
यहाँ त के हो भने आश हुनुपर्छ, आशा भएपछि के हुन्छ, त्यहाँ सहभागिता बढी हुन्छ, सहभागिता बढी भएपछि कम्पिटिसनको च्यालेन्ज बढी हुन्छ, किनभने पढ्नु पऱ्यो नि त।
हजुर हजुर
त्यसो हुँदाखेरि उत्पादन बढी हुन्छ। अहिले के भएको छ, उत्पादन बढ्दो होइन, उत्पादन घट्दो अथवा स्थिर जस्तो मात्रै भएको हुनाले खेलाडी पनि आफैमा एउटा च्यालेन्ज हो।
हजुर
सँगसँगै हामीलाई अरू भौतिक पूर्वाधारहरू जस्तो ट्रेनिङ गर्नको लागि ग्राउन्डको, यत्रो काठमाडौँ चाहिँ उपत्यकाभरिमा पहिला कति मैदान थिए, यहीँ खेलाडी उत्पादन हुन्थे।
हजुर
काठमाडौँकामा क्लब बढी भयो भनेको किन भन्दा हिजो ग्राउन्ड यहीँ थियो, खेलाडी यहीँ थिए, यहीँको क्लबले खेल्थ्यो, दुःख सुख चलाएको थियो र काठमाडौँभरिका क्लब थिए।
हजुर हजुर
आज मैदान छैन, मैदान ग्राउन्ड नभएपछि उत्पादन छैन, उत्पादन नभएपछि हामी कहाँ जिल्ला बाहिर बाहिर जहाँ जहाँ खुला स्थान छ, जहाँ जहाँ खेलाडीहरूले खेल्छन्, ट्रेनिङ गर्छन्, त्यहाँ आश्रित हुन पुग्यौँ।
हजुर
त्यसले गर्दाखेरि अर्को मैदानको चुनौती छ। अर्को जस्तो अहिले हाम्रो फुटबलको सर्वोच्च निकाय भनेको फिफा र एएफसी, हामीलाई एसियाभित्र एएफसीले बढी हेर्छ हो।
हजुर हजुर
एएफसीको क्राइटेरियामा क्लबहरूमा के के हुनुपर्छ भन्ने कुराहरूको एउटा निर्धारण गरेको छ।
हजुर
ती सबै कुराहरू पुर्याउनलाई क्लबलाई च्यालेन्ज छ, गाह्रो छ। तर फेरि पनि के भने गाह्रो भए पनि गर्नुपर्छ, त्यसको विकल्प छैन, उपाय लाउनुपर्छ, त्यो उपाय लाउने प्रयासमा छु।
हजुर हजुर। अलिकति अब यो क्लबले चाहिँ अन्य सामाजिक काम पनि गर्दै आएको छ नि, हजुर अलिकति यो बारे पनि जानकारी गराइदिनुहोस् न।
हजुर, सरस्वती क्लबको चाहिँ तपाईँको वास्तवमा हामीले खेलाडीहरूलाई पहिला नै प्रायोरिटीमा राख्छौँ।
हजुर हजुर हजुर
अनि खेलाडीहरूको कतिपय कन्डिसनमा ऊ आश्रित, ऊ आफैमा पनि अलिकता त्यस्तै खालको परिवारको भने पढाउनु पनि हाम्रो इच्छा रहन्छ, पढ्न सकिरहेको हुँदैन, उनीहरूलाई छात्रवृत्तिहरू दिलाउने, त्यसको लागि कम्युनिकेसन गर्ने स्कुल कलेजहरूसँग, त्यसपछि अलि स्वास्थ्यका अरू कार्यक्रमहरू गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने, रक्तदानका कार्यक्रमहरू गर्ने गर्दै थियौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अहिले चाहिँ पछिल्लो समयमा हामीले एउटा समाजको लागि देखिने केही गरौँ कन्ट्रिब्युसन भनेर सामाजिक उत्तरदायित्व अन्तर्गत मभन्दा अगाडिका मेरा अध्यक्ष अग्रज शिक्षित पराजुली, जो कोटेश्वरमा परिचित नाम हुनुहुन्छ, उहाँ अध्यक्ष र म उपाध्यक्ष भइरहँदाखेरि त्यो सरस्वती वाटिका जुन एउटा शुभारम्भ गऱ्यौँ, त्यसले चाहिँ एउटा कोटेश्वरलाई हेर्ने नजर पनि अलिकति बदलियोस् अनि समाजप्रतिको एउटा उत्तरदायित्व पनि पुरा होस् र वातावरणको क्षेत्रमा कम्तीमा त्यो धुलो उड्ने सबै समस्याहरू थियो, फोहोरहरू हुने थियो, त्यो चाहिँ सबै कुरा निर्मूल भएको थियो।
हजुर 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 हजुर
पछि फेरि हामी बनायौँ, सबै कुरा गऱ्यौँ, त्यसलाई कन्टिन्यू गर्न सकेनौँ आर्थिक चुनौतीका कारणले।
हजुर हजुर
अहिले पछि फेरि काठमाडौँ नगरपालिकासँग सहकार्य गरेर म अध्यक्ष भएर आइसके पछाडि यसमा यसै क्षेत्रका प्रदेश माननीय सुनिल केसीले असाध्यै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ।
हजुर हजुर
उहाँले हामीलाई चाहिँ यो कुरामा जोड दिनुभएको छ नगरपालिकासँग र नगरपालिकाको सहयोगमा अहिले हामीले त्यसलाई राम्रो, किन अहिलेको मेयरको पनि उद्देश्य काठमाडौँ बनाऊ भन्ने नै छ।
हजुर हजुर
हामीले म राजनीतिक आस्था पनि राख्छु, राजनीति पनि गर्छु, तर त्यो आफ्नो कुन कुन चिजलाई कहाँ कहाँ राख्ने मलाई थाहा छ।
हजुर हजुर
खेलकुदको क्षेत्रमा खेलकुद मात्रै हो मेरो भाग, राजनीति गर्ने ठाउँमा अरू कुरा बिर्सेर जान्छु, धार्मिक क्षेत्रमा छु त्यहाँ अरू कुरा बिर्सेर जान्छु।
हजुर
त्यसै गरी सरस्वती वाटिका बनाउने गर्दा काठमाडौँका मेयरले राम्रो गरेको कुरालाई हामीले तारिफ गर्नुपर्छ।
हजुर हजुर
उहाँलाई अहिले काठमाडौँमा एउटा जुन एउटा परिवर्तन गरिरहनु भएको छ र अहिले नेपालको होल राजनीतिमा पनि एउटा चाहिँ आशाको किरण देखाइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिँदै
हजुर हजुर। यो क्लबले चाहिँ खेलाडीको आर्ट पनि बनाएको थियो सर, यो सोच चाहिँ कसरी आयो त?
यो चाहिँ त्यो सरस्वती वाटिका नै ब्युटिफिकेसन र त्यसलाई सौन्दर्यीकरण गराउने बनाउने काममा दसैँ तिहार म कन्टिन्यू 3 महिनादेखि लागिरहेको छु।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले पहिला बलको यो फुटबल क्लब हो भने सिम्बोलिक रूपमा 3वटा ठुलो ठुलो बलको चित्र बनाएको थियौँ।
हजुर
अनि।
अनि अस्ति महिला साफ च्याम्पियनसिप भइरहँदाखेरि चाहिँ नेपाली दर्शकको उपस्थिति, टिकटको
हजुर हजुर। र खेलाडीको प्रदर्शन पनि।
लागि मारामारी र त्यसको कारण के हो भन्दा ती खेलाडीको प्रदर्शन।
हजुर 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 हजुर
सेमिफाइनलमा उनीहरू जब सेमिफाइनल पुग्ने, त्यो सेमिफाइनल पुग्दाखेरि नै नेपाली महिला, यसको थोरै ब्याकग्राउन्ड चाहिँ केही समय अगाडि हाम्रो यो अरब कन्ट्रीमा वाफ एउटा च्याम्पियनसिप भएको थियो।
हजुर। अँ
त्यहाँ चाहिँ नेपाली महिला टोलीले प्रदर्शन गर्दाखेरि चाहिँ उनीहरूको एकदमै राम्रो उच्च स्तरको प्रदर्शनले चाहिँ सबैको माइन्डमा सेट भइरहेको थियो होइन।
हजुर।
नेपाली महिला टिम चाहिँ राम्रो रहेछ, राम्रो खेलेछ, राम्रो गर्यो भन्ने भइरहेको थियो।
हजुर
त्यो हेर्न पाएको थिएन। कहाँ हेर्न पाइयो भन्दा यही साफमा ठ्याक्कै हेर्न पाइयो।
हजुर।
त्यहाँबाट सेमी फाइनलमै तपाईँको त्यो टिकट त्यसरी इतिहास हो नि त यो, अहिलेसम्म महिला फुटबलमा त्यसरी दर्शक आएको पहिलोपटक हो।
अँ हजुर
अनि सेमी फाइनलमा भयो, त्यसै गरी फाइनलमा पनि भयो। त्यही भइरहँदाखेरि अब फाइनल पनि जित्न पर्ने, जित्छ भन्ने धेरै आश लागेको थियो यसपालि होइन, हामी सबैलाई लागेको, सारा नेपाली एक भएर फुटबल हेरिरहेका थिए, उनीहरू खेलिरहेका थिए।
हजुर।
दुर्भाग्यवश यसपालि पनि हामी दोस्रोमै चित्त बुझाउनु पर्यो।
हजुर।
अनि त्यही बिचमा मैले चाहिँ एउटा फुटबल कर्मीको नाताले किन यहाँ तिनवटा बलको ठाउँमा एउटामा चाहिँ साम्बाको चित्र किन, साम्बाको किन भन्दा साम्बा सावित्री भण्डारी पनि त्यत्तिकै छ, प्रीति राई उसको फुटबलको क्वालिटी त्यत्तिकै राम्रो छ, हाम्रो गोलकिपर क्याप्टेन उनी त्यत्तिकै छन्, सबैजना छन्, 11 जनाले खेल्ने हो।
हजुर हजुर। हजुर हजुर हजुर
तर पनि के भने सावित्रा भण्डारी भनेको अहिले नेपाल मात्र होइन युरोपमा गएर व्यावसायिक लिग खेल्ने भइसकिन्।
हजुर हजुर हजुर।
उनी अहिले सर्वाधिक गोलकर्ता भएकी छिन्। उनी अहिले एसियाको सबैभन्दा टप स्कोरर स्ट्राइकर मध्येमा गणना हुन थालेको छ। भनेपछि यो कारणले उनको बनाऊ भन्ने मलाई दिमागमा लाग्यो।
हजुर हजुर।
त्यसपछि अनि यो काम गरिरहँदाखेरि अब महानगरमा हाम्रो मेयरले पनि एउटा पोस्ट तपाईँको चाहिँ लक्ष्मी पूजाको दिन हालिदिनु भयो उहाँले।
हजुर हजुर
त्यही लक्ष्मी हो, यी लक्ष्मी भनेको के हो होइन, धार्मिक रूपले गाईलाई पूजा गर्ने आफ्नो ठाउँमा छ, तर वास्तविक लक्ष्मी समयअनुसार परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने मेसेज स्वरूप देशलाई चिनाउने यी पनि त लक्ष्मी हुन् भनेर जुन राख्नुभयो त्यो पनि राख्नु भएको थियो।
हजुर। हजुर।
तर त्योभन्दा पहिले मलाई पनि मेरो दिमागमा पनि थियो, मैले सावित्रा भण्डारीको एउटा चाहिँ नेपाली फुटबलमा बिर्सिनै नहुने नाम, नेपाली म्याराडोनाको नामले प्रख्यात होइन, स्वर्गीय मणि दाई, मणि शाह, उहाँको पनि सम्झिरहेको थिएँ।
हजुर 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 हजुर
अनि मैले दुईजनाको चाहिँ अब बिचमा एउटा बल, दुईतिर, एकतिर मणि दाईको, मणि शाहको र एकतिर सावित्री भण्डारी साम्बाको बनाउने भनेर सोचेँ।
हजुर हजुर।
त्यही अनुसार बनाएँ। बनाउँदाखेरि आज सबैजनाले रुचाइदिनु भयो, एक हिसाबले भाइरल पनि भयो।
हजुर हजुर। सर, अब जस्तो अब यो क्लबहरू अगाडि बढाउन कुराकानी गऱ्यौँ न, आर्थिक रूपमा अब खेलाडीको कुराहरू पनि त्यस्तै छ। जस्तो नयाँ खेलाडी उत्पादन गर्न चाहिँ कतिको सहज छ र उत्पादन भएका खेलाडीलाई चाहिँ क्लबमै टिकाइराख्न चाहिँ कतिको सहज असहज छ त?
अब उत्पादन गर्नलाई मैले अघि भने तपाईँ भौतिक संरचना सबैभन्दा महत्त्वपूर्ण हो।
हजुर हजुर हजुर।
तपाईँ अहिले त हेर्नुहोस् नेपाल काठमाडौँभरि कुरै नगर्नु आकर्षण त हामीले एउटा महिलाको चाहिँ आकर्षण छ, तर पुरुषको जति छैन।
आकर्षण चाहिँ कस्तो छ त अहिले? हजुर, महिलाको पनि त्यत्तिकै, फुटबलमा महिलाको पनि त्यत्तिकै। अनि हजुर हजुर।
पुरुषहरू जन्मिँदैखेरि नै त्यो सुरुदेखि नै खेला अब खेल्ने खेल्ने अनि बढी नै हुँदो रहेछ त्यो।
हजुर हजुर हजुर।
I don't कसरी अब किन भोलिका दिनमा महिला नि त्यही हिसाबमा जाला, किन शारीरिक बनोट त आखिर महिला पुरुषको खासै फरक त्यस्तो होइन होला भोलिका दिनमा।
हजुर हजुर।
अहिले चाहिँ पुरुष खेलाडीहरूको चाहिँ यतिजनाको, म जस्तो राष्ट्रिय टिमको म्यानेजर थिएँ, मैले अस्ति भर्खर मात्रै छोडेको हो।
हजुर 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 हजुर
राष्ट्रिय टिमको म्यानेजर भइरहँदाखेरि मान्छेको चाहिँ बुझाइ चाहिँ नेपालको फुटबललाई यसैले चलाएको हो कि जस्तो पनि, त्यो भित्रैको एन्फाकै म्यानेजर हो कि जस्तो पनि हुँदो रहेछ।
हजुर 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 हजुर।
यति मान्छेले फोन गर्नुहुन्थ्यो, पैसा तिर्छौँ होइन, ठाउँ मात्रै दिनुहोस्, खेलाउने सिकाउने ठाउँ देखाइदिनुहोस् भन्नुहुन्छ।
अँ हजुर।
अनि मैले स्वयं म आफैले मेरो छोरो, अब आफू फुटबल खेल्छु, मेरो छोरालाई फुटबल खेल्ने ठाउँ कोटेश्वरमा 32को पहिला 4-5वटा ग्राउन्ड थियो यही ठाउँमा, अहिले एउटा नभएर एउटा पेप्सीको लागि प्लानिङमा छ, त्यो अहिले रिनोभेट कन्स्ट्रक्सन भइरहेछ, महानगरपालिकाले बनाइदिइरहेको छ, यसलाई अहिले राम्रो बन्दैछ यो।
हजुर। हजुर हजुर हजुर।
मेरो छोरालाई लगेर मैले आर्मी स्कुलमा राखेँ खेलाउन लागि।
हजुर
मैले उहाँलाई त्यही भन्छु, म पनि बाध्य छु, यो यति तपाईँको खेलाडीहरूको चाहिँ खेलाउनको लागि यति फोन आउँछ, यति मान्छेको रिक्वेस्ट आउँछ, हामीसँग पूर्वाधार हुने हो भने खेलाडी त कति हुन्छन् कति कुरै छैन यो त तपाईँको।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब जस्तो आज हिजो अब हाम्रो केही खेलाडीहरू व्यवसाय खेल खेल्न बाहिर खेल्छन् नि, जस्तो किरण चेम्जोङ हाम्रो फुटबल क्याप्टेन बाहिर खेल्छ,
हजुर हजुर।
रोहित हाम्रो चन्द हाम्रो चाहिँ इन्डोनेसियाको क्लबबाट खेल्छ, उसले त्यो रोहित चन्दले त्यो क्लबबाट खेल्छु भनेसम्म पाउला जस्तो छ क्या। त्यो नेपालीहरूको बनावट ऊ पनि अनि स्वभाव पनि त हाम्रो त्यस्तो छ नि, त्यो छल्ने ढाँट्ने दुःख दिने खालको छैन नि, एकदमै अरू अरू देशमा हर्ट भनिन्छ, हाम्रो चाहिँ हृदय भनिन्छ क्या, त्यहाँ दया माया करुणा हुन्छ क्या, त्यस्तो छ।
हजुर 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 हजुर
त्यो हुनाले छ बजार छ,
हजुर, आकर्षण पनि त्यतिकै छ।
एकदम छ,
अब जस्तो अहिले क्लब क्लब स्तरीय प्रतियोगिताहरू पनि नेपालमा भइरहेका छन् सर, अझ यसलाई चाहिँ भनौँ न फराकिलो बनाउनु पर्ने, अझ प्रतियोगिताहरू चाहिँ अझ बढी बनाउनु पर्ने, आयोजना गर्नुपर्ने चाहिँ कति आवश्यक देख्नुहुन्छ?
एकदमै छ।
हजुर।
तपाईँको जस्तो सबैभन्दा फुटबलको मेरुदण्ड भनेको यसलाई चाहिँ स्ट्रक्चरमा लिग भनिन्छ होइन, नेपालमा हुने चाहिँ शहीद स्मारक लिग हो।
हजुर हजुर हजुर, पक्कै पनि।
त्यो लिगले नै फुटबललाई कति व्यावसायिक छ, कति उपल्लो स्तरको छ भन्ने देखाउँछ। दुर्भाग्यवश हामी कहाँ कहिले के कहिले के कारणले लिगहरू समयमा नहुने भइरहेछ।
हजुर
अहिले पनि ए डिभिजनको भयो, बी डिभिजनको भयो, सी डिभिजनको भयो, बीको नभएर अड्किराखेको छ।
हजुर हजुर
यो लिगहरू कन्टिन्यू भयो भने खेलाडीहरू उत्पादन भइरहन्छन्।
हजुर
कम्तीमा पनि ए डिभिजनको लिग भयो भने 6 महिना खेलाडी व्यस्त हुन्छ, 6 महिना लिगमा व्यस्त हुन्छ, बाँकी 6 महिना मोफसलहरूमा हुने टुर्नामेन्टहरू खेल्छन्, त्यहाँ उनीहरूले अवसर पाउँछन्, एक वर्ष लगभग व्यस्त हुन्छ क्या, लिग नहुने
हजुर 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 हजुर। जति हुनुपर्ने थियो त्यति चाहिँ भइरहेको अवस्था छैन।
छैन। अर्को कुरा के हो भने त
खासमा यो के समस्या छ सर?
अब समस्या चाहिँ के भयो भने अब धेरै ठुलो समस्या पनि होइन
हजुर हजुर।
यो। हामी कहाँ कहाँ अब एन्फामा अब जस्तो एन्फाले आयोजना एन्फाले गर्ने हो, सहभागी क्लबहरू हुने हो।
अलिकति अब एन्फाको। हजुर हजुर हजुर।
ए को र सीको सकियो, बीको हुने कुरामा बीको पुरानो केही पैसाहरू लिन बाँकी छ, त्यो पैसा लिएपछि हामी खेल्छौँ।
हजुर।
अब कोही क्लबहरू पनि पैसा छैन, बाध्यता छ, अब पुरानै खाएको ठाउँको तिर्न बाँकी हुन्छ कतिवटा होइन।
तर भएका समस्याहरू समाधान गर्दै प्रतियोगिता आयोजना गर्नुपर्ने त अनिवार्य छ नि त सर।
यस हो, त्यसको लागि चाहिँ के हुनु पर्यो भने समस्याहरू केमा छैन, खेल्न सुरु गरेपछि त्यही मैदानमै समस्या हुन्छ नि।
हजुर। जस्तो अब राष्ट्रिय स्तरकै क्लब स्तरीय प्रतियोगिताहरू सञ्चालनमा असहज छ भने अन्तर्राष्ट्रिय स्तरका भनौँ न क्लब स्तरीय अन्तर्राष्ट्रिय क्लबहरूलाई पनि नेपालमा भित्र्याएर त्यस्तो प्रतियोगिता गर्नुपर्ने चाहिँ।
हो, अहिले जस्तो हाम्रो टिम अहिले ताजिकिस्तान खेल्न गएको छ हो।
हजुर हजुर हजुर
फिफाको वर्षमा 3 चोटि विन्डो ओपन हुन्छ। विन्डो ओपन भनेको तपाईँ व्यावसायिक हिसाबले त्यो बेला आफ्नो आफ्नो सबैलाई छुट्टी दिएको जस्तो हुन्छ र राष्ट्रिय स्तरबाट आफू भाग लिएर खेल्न पाउँछ।
हजुर हजुर।
त्यो बेलामा यस्तो खालको गेमहरू नेपालमा गऱ्यो भने नेपालमा चाहिँ तपाईँ टिकट बेच्नलाई समस्या छैन क्या।
हजुर हजुर।
अमेरिकाले वर्ल्ड कप गर्दाखेरि तपाईँको दर्शक नआउने अवस्था हुँदा करोडौँ अरबौँ रुपियाँ खर्च गरेर चाहिँ त्यो फुटबलको दिनु पर्यो, सिकाउनु पर्यो।
हजुर हजुर हजुर।
कतारले वर्ल्ड कप गरिसक्यो, उनीहरू उसको रङ्गशालामा फुटबल हेर्ने मान्छे पनि हुन्थेन। नेपाली कामदारलाई अथवा साउथ एसियन कामदारहरूलाई त्यो दिन अफिसमा छुट्टी दिने, बसको व्यवस्था गरिदिने, रङ्गशालामा आओ फुटबल हेर, पैसा नपर्ने, त्यस्तो बनाएर रङ्गशाला भरेर उनीहरूले चाहिँ कार्यक्रम गरिसके।
हजुर हजुर हजुर। हजुर
हाम्रो त पैसा तिरेर देऊ न बाबा भन्दा पनि टिकट पाउँदैन। हामीले 70 वर्ष पुरानो रङ्गशालामा अहिले फुटबल खेलिरहनु परेको छ।
हजुर हजुर।
हामी अनि अरू राज्यसँग हाम्रो चाहिँ नि हुँदैन एउटा आशा, एउटा राज्यले एउटा रङ्गशाला बनाइदिन सक्दैन भने अनि कुरा चाहिँ ठुला सुन्दाखेरि
हजुर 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 हजुर। जस्तो सर पक्कै पनि अब सरकारको कुरा गर्ने हो भने त हामीले पनि भन्दै आएका छौँ सरकारले खेलकुदमा लगानी गरेन, ध्यान दिएन भनेर।
शून्य लगानी सरकारको त अहिलेसम्म भएकोलाई
हजुर हजुर। यो खेलकुदमा पछाडि पर्नुको कारण पनि सरकारकै व्यवस्था हो, लगानीकै कमी हो।
एकदम यही हो। शिक्षा, स्वास्थ्य, खेलकुद भनेको सरकारले मेरो हो, यो मैले गर्नुपर्छ, मेरो दायित्व हो भन्नुपर्छ।
हजुर।
बिरामी हुँदा तपाईँ हामी छटपटेर मर्ने होइन, उसले उपचार गर्ने व्यवस्था ल्याओस् न, ट्याक्स ल्याओस्, लिएकै छ त, सबै कुरामा हामीले कर तिरेकै छ त, कति दिन चुप लगाएर बस्ने यही अवस्थामा?
हजुर।
शिक्षामा तपाईँको मन लागेको छ, अब अहिले अलिअलि अलि सुधार हुँदै गएको छ, तर राज्यबाट जसरी हुनुपर्थ्यो त्यो भएको छैन।
हजुर।
खेलकुद भनेको राज्यले लगानी गर्ने हो। कति सजिलै तपाईँको अहिले पलेसा गोवर्धनले हेर्नुहोस् त, अहिले नेपालले पहिलो र चाहिँ नि ऐतिहासिक ओलम्पिक मेडल दिलाइन् होइन।
हजुर। खेलाडी चाहिँ सक्षम छन् तर सरकार चाहिँ असक्षम।
खेलाडी सक्षम छ, असक्षम छ भन्नै पर्छ, करै लाग्छ, किनभने एउटा नीति होइन, केही गरे होला तर जे गर्नुपर्थ्यो त्यो गरेको छैन होइन, त्यो त स्पष्टै छ।
हजुर हजुर।
त्यस कारणले यो लगानी नगरिकन, राज्यले यसलाई नहेरिकन, राज्यले यसमा लगानी नगरिकन यसको उन्नति हुँदैन।
हजुर। हजुर। सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अलिकति म फुटबलकै कुराकानी जोड्न चाहन्छु। फुटबलमा चाहिँ कतिको भविष्य देख्नुहुन्छ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन,
जस्तो फुटबलमा आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म फुटबलमा आउने चाहनेहरूलाई म के भन्छु भने फुटबलमा आउनुहोस्।
हजुर
फुटबलमा एउटा जसलाई पनि स्वास्थ्य त इम्पोर्टेन्ट छ नि त, स्वास्थ्यको लागि पनि इम्पोर्टेन्ट छ, चाहिन्छ नै होइन, खेल्नुहोस्, आउनुहोस्।
हजुर
फुटबलमा छ नभएको भने इज्जत छ, मान छ, तर सँगसँगै प्यारलली आफ्नो एजुकेसनलाई पनि अगाडि अथवा कुनै अर्को चिजलाई पनि ल्याउनुहोस्, ताकि भोलि पछि
हजुर जस्तो आउन चाहनेहरूले त अब पहिलाको विगतको कुराहरू पनि हेर्छन्, कति खेलाडी कहाँ गए, अब धेरै खेलाडीहरू फुटबलका कति खेलाडी त पलायन भएर अब विदेशमा भनौँ न बसिरहेको अवस्था छ, यो किन आयो भन्ने कुराहरू पनि हेर्छन्। अब कसरी अगाडि बढ्ने त?
होइन, त्यो त आफूमा कति कन्फिडेन्स लिने भन्ने हो कि।
हजुर हजुर
किरण चेम्जोङ अहिले 35 वर्ष भइसक्यो होइन, 35 समथिङ भयो, 35 वर्षसम्म पनि राष्ट्रिय टिमबाट अहिले पनि खेलिरहेछ नि त।
हजुर हजुर
ऊभन्दा कम उमेरका होइन ऊले च्यालेन्ज दिन सकिरहेको छैन। रोहित चन्द त्यसै गरी भइकन पनि खेलिरहेको छ, किन उनीहरूले डेडिकेट के डेडिकेसन, म खेल्छु, म यसमै बिताउँछु भन्यो भने यहीँ मात्र भएन भने पनि बाहिर पनि अवसर छ।
हजुर हजुर हजुर
अहिले त टेक्नोलोजीले मान्छेलाई अवसरहरू धेरै ठाउँमा बनाइसकेको छ क्या, कसै कसले भनिदेला कसरी जाने भन्नै पर्दैन, यहीँ एउटा डिभाइसमा बसेर हेरेर आफूलाई सबै कुरा गर्न सकिन्छ।
हजुर हजुर। अब फुटबलको विकास र विस्तारको कुरा गर्ने हो भने सर, अब सबैभन्दा पुरानो खेल पनि फुटबल मानिन्छ। अब युरोपतिर त फुटबलको धेरै नै क्रेज रहेको छ।
कति छ
अब नेपालमा चाहिँ जस्तो अब क्रिकेटमा चाहिँ निकै छलाङ मारिसकेको अवस्था छ, आकर्षण पनि त्यत्तिकै छ, दर्शकहरूको साथ पनि त्यत्तिकै छ। फुटबलमा चाहिँ त्यो किसिमले विकास हुन नसकेको हो कि अझै हुनुपर्ने आवश्यक?
अब फुटबल हेर्नुहोस्, फुटबल संसारको एक नम्बर हो, यो 2 नम्बरमा जाने भनेको त सम्भावना त यो केही 100 वर्षदेखि नै हो।
हजुर हजुर, नेपालको कुरा गर्दा चाहिँ हजुर हजुर
नेपालको सन्दर्भमा हेर्ने हो भने के हो भने नेपालमा चाहिँ नेपाल जुन एरियामा छ, जुन एसियन रिजनमा छ नि, यहाँ चाहिँ दायाँ बायाँ सबै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का यी सबै
हजुर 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 हजुर
क्रिकेटको एउटा माहौल भएको एरिया भयो होइन।
हजुर हजुर हजुर
साउथ अमेरिकामा तपाईँको जानुभयो भने त्यो सबै अर्जेन्टिना, ब्राजिल, पेरु, चिल्ली लगायतका सबै यी देशहरू त्यहाँ चाहिँ फुटबल फ्रेन्डली, फुटबलको ऊ छ क्या।
हजुर हजुर
हाम्रो यहाँ जेसुकै भए पनि 200 देशमा फुटबल छ भने क्रिकेट भनेको अहिले पनि 30-35 देशमा, 40 देशमा मात्रै हो।
हजुर
मैले के जोड्न खोजेँ भने क्रिकेटले जे गरेको छ त्यसलाई हामी सेल्युट गर्छौँ।
हजुर
फुटबल कर्मीको नाताले, म एउटा क्लबको अध्यक्षको नाताले पनि उनीहरूलाई धेरै धेरै बधाई धन्यवाद गर्न चाहन्छौँ। तर फुटबलमा नि भविष्य छ, फुटबलको विकल्प छैन, तर यसलाई हामीले त्यस्तो चाहेको जस्तो बनाउन सकेको छैनौँ।
हजुर हजुर
बनाउनुपर्छ, यसको लागि सबै मिल्नुपर्छ।
हजुर। अन्तिममा छ सर, के भन्न चाहनुहुन्छ?
म सबैलाई, तपाईँ, हामी मिडिया, राज्य, खेलकुदमा लागेका र विशेष गरी फुटबलमा लागेका सबैलाई के भन्छु भने नेपालको अहिलेको जुन फुटबलको परिवेश छ, परिस्थिति छ, यसलाई बनाउने अरूले बनाउँदैन, यसलाई हामीले बनाउने हो।
हजुर हजुर हजुर
केही कमी कमजोरी होलान्, केही समस्या होलान्, त्यो बसेर समाधान गरेर यसलाई सबै मिलेर पक्ष वा विपक्ष होइन, अब नेपाली फुटबलको लागि केही समयको लागि निष्पक्ष भएर अगाडि बढ्न सकेनौँ भने नेपालको फुटबल अधोगतिमा जान्छ।
हजुर हजुर
समयले हामीलाई धिक्कार छ। हामीले कुनै बेला हामी फुटबलमा थियौँ भन्दाखेरि हामीलाई आफूले आफूले शरम मान्न पनि हुन्छ।
हजुर।
त्योभन्दा आजै विचार गरौँ र सबै मिलेर फुटबल बनाउनुपर्छ भन्ने अभियानमा लागौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँ TV2।
दर्शकबिन, हजुर दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।